ए बाइक चिप्लिहाल्छ नि झन् मलाई।
चिप्लिरहेको बाइक होइन, हामी त पसेर आएको।
हेलो ए उड्यो केटा उड्यो। ए अलिकति कन्टेन्ट मिठो हुनु पऱ्यो क्या, मलाई कन्टेन्टै पाएन मैले अहिलेसम्म। यहाँ केटा डराइरह यार, त्यो रोड बाइक गएपछि यसरी कुदाउने हो क्या भाइ हो।
Next destination Bhairabi.
Bhairabi हो केटा हो, मलाई लडाइदिनु। भ्यू चाहिँ यस्तो बवाल आएको कि हेर्न,
ब्याग हेलमेट अरू त के छ? मैले ब्याग बोकेर आएको थिएँ, बसन्तले बोकेर गयो होला नि ब्याग। हेलमेट बोकेर?
म हेर्न भ्यू हेर नि, यहाँ मोबाइल आएर हेर नि, यस्तो बवाल आएको भ्यू।
फोटो खिच्दैन नि हामीले।
I like the view. सही है यार।
हेर उयो डाँडामा झन् खतरा आउँछ कि यतापट्टि। यस्तो ड्रोन भए कसम यस्तो मजा आउँछ यार।
अब किन्नु पऱ्यो कि निश्चय
पख्ने गोप्रो किनौँ न पहिला यार।
यो भयो होइन, उ त्यो डाँडामा जानु कति आएछ यहाँ तल मुन्ना खाल टाढा, अनि त्यहाँ जाने हो।
हामी कहाँ जान्छ? यहीँबाट जाने।
यहाँ जाम न केटा यार।
जान्छ जान्छ ल जाम।
यो खाल त यहाँबाट
जाने किशोर होइन बाटो होइन भने
त्यो कल्लेरी माथि माथि छ नि, 2-3 नम्बर गल्ती 2-3, त्यो बाटो यता जाने हो क्या, त्यो त्यहाँ
3 नम्बर।
हो, त्यही हो।
पुग्छ माथि माथि पुग्छ।
म यहाँ
ल त थाहा
अस्ति त्यो सन्तोष दाईहरूको मन्दिर होइन, त्यो फोटो हालेको थियो नि।
मेरो हो, मेरो मामु घरै त्यही जाने बाटोमा। अनि
ओए अनि भात खाने कि नखाने गएर
यो बाटो कहाँ
खाने
खाएर
बेलुका
पैसा ल्या भए खाने
बेलुका गएर खाने। आज व्रत एक साकी अब
होइन, चिया खाउँला यसो ऊ खाउँला, जसले पनि पेट भरिदिएला नि त, चाउचाउ खाउँला, कुरकुरे खा।
हो, चाउमिन खाम्ला, मोमो खाम्ला, बर्गर खाम्ला, पिज्जा।
ओए मलाई कति पीडा भइरहेको घरमा यार, हिजो बोका काटेकोमा
ए बोका सोका
गना खाइन हो हाम्रो बोका गना खाइन।
हामी चाहिँ अब यहाँ बाटोमा आउँदा आउँदै होइन, कुन चाहिँले अब बाँदर झुन्डाइदियो कि बाँदर आफै, अब बाँदर झुन्डा हो कि होइन, अब बाँदरलाई झुन्डा हो कि के गरे हो होइन, यो चाहिँ थाहा भएन होइन। अब यस्तो गर्न नहुने हो।
हामी यहाँ चढ्दै आउँदा चाहिँ यस्तो
यतापट्टिबाट खिच त यहाँ।
अब यस्तो गर्न त नहुने हो, अब कुन चाहिँले गरेछ नि होइन बिचरा। अब बाँदरलाई यसो झुन्डाएर मारे हो कि बिचरा यार, हेर्दै माया लाग्दै भयो,
आएन त मेरो मोबाइल
पऱ्यो क्या ठ्याक्कै।
यो पछि पनि
ठ्याक्कै झुन्डाएर मारे हो कि अब के गरे है, यस्तो गर्न नहुने। अब यतातिर गाउँको मान्छेले के गरे, के रिजनले मारे होला होइन, अब त्यो आफ्नो ठाउँमा, तर पनि मार्न त नहुने हो है। अब के गरे हो कसले है, यस्तो पुरै नमाज माया लाग्ने तरिकाले झुन्डाइदियो यार। क्यामेरामा त्यस्तो राम्रो देखिएको छैन त्यही नि। अब बिचमा गएर केही हुँदैन होइन, बाटो थाहा होइन केटा।
नि कुरो क्या।
अब हामी चाहिँ यहाँबाट अर्को निक्लिने हो।
मेरो त सोच के हो भने यो यताबाट चाहिँ लोड टाइम लाग्छ,
त्यो है
हामीलाई घुम्न पर्छ राम्रो
निचलहरू गएको छ नि सिधा हो, त्यही बाटो जाने।
तल पुगेर उक्लिनुपर्छ है। यताबाट बाटो फिक्स थाहा भने कालीले थाहा छैन र छुटा छुटा त्यहीँ छोडेर आउने, छोडेर आउने हो।
कल्लेरी
त्यो अघि हामी ओइ निचल के त हामी अघि हो त्यो बाटो जाने हो।
निचलहरू माथि गएको छ नि, त्यो बाटो हो होइन। म चाहिँ गएको छैन है, तर।
ल ठिक छ होइन, जान कुरो भएन, सबैको बाइकमा तेल मात्रै छ, तेल छ होइन।
के थाहा भाइरल हुन्छ कि सोच्नु पऱ्यो नि त्यो नि।
भाइरल नभएर ल जाउँ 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 जाउँ। झन् टिसिडीले त कपिराइट दिइहाल्छ।
ल जाऊँ ल म बाइक ओए बस्नु त चाबी
केटा अब हामी कहाँ जाने भन त,
अब हामी चाहिँ भैरवी जाने हो होइन। अब हाम्रो डेस्टिनेसन चाहिँ भैरवीसम्मको हुन्छ। ल सबैलाई भ्लग हेरेर पार्ट 2 पनि आउँछ।
पार्ट 2 आउँछ होइन केटा अब यसको।
यहाँसम्मको चाहिँ एउटा भ्लग बन्छ अनि त्यसपछि चाहिँ अर्को भ्लग बन्छ हाम्रो।
ओए उतातिर त होटलहरू पनि
अनि ल सबैले लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हामी अझै यो त हाम्रो एउटा सामान्य यो चाहिँ अहिलेको लागि ऊ हो। अब हामी 2-3 महिनापछि चाहिँ ठुलै ट्रेकमा जान्छौँ र त्यहाँ खतरा भ्लग लिएर आउँछौँ। त्यति बेलासम्मको लागि माया गरिदिनु होला ल।
अब हामी यहाँबाट चाहिँ निस्किसक्यो। अब हामी यहाँबाट कहाँ जाने हो भन्दै त
अघि हामी बाटो भुलेर गएको थियौँ नि उता,
त्यतैबाट अनि हामी उता मन्दिर जाने अर्को। हामी चाहिँ पुरै आज चाहिँ धेरै मन्दिर घुम्ने भयो होइन। यहाँसम्म चाहिँ
धर्म कर्म गरेर 12 क्लासको बोर्डमा
पास हुनको लागि यस्तो गरेर त होइन, जे होस् रमाइलो घुम्नको लागि।
स्ट्रगल यति धेरै छ हाम्रो यहाँ।
अब हामी यहाँसम्मको एउटा पार्ट 2 हुन्छ, के अरे पार्ट 1 हुन्छ होइन, अनि त्यसपछि अर्को पार्ट 2 आउँछ कि। आज चाहिँ खतरा कन्टिन्यू हुने भयो यार, कन्टिन्यू बोकेर हिँडिरहेको छ यार म आज केटाहरूले।
बाइकमै कन्टेन्ट बोकेर हिँड्दा
ठ्याक्क हामी आइपुग्यो हल्का। अब अर्को जाने बाटोमा, यहाँबाट हो बाटो होइन, अनि खतरा भ्यू रहेछ ल, लाइक नाइस भ्यू नाइस। जाने बाटो यही हो, केटाहरू आउँदैछ यो बाटोबाट। अब एकछिन यहाँ बसेर जान्छ, खतरा बादल लागिरहेको यहाँ, मोबाइलमा त्यस्तो राम्रो देखाएन तर खतरा देखिरहेको रियलमा। बाटो चाहिँ एक्सट्रिम अफ रोड है, यता चाहिँ तल भने होइन, यता चाहिँ लास्ट अफरोड रहेछ क्या बाटो पुरै। अफरोडमा चाहिँ चलाउनको मजा छुट्टै हुन्छ नि त नि होइन, ट्याक्कै ह्यान्डल यसरी समाउने हो होइन, अलिक बलले डह्रो पाराले अनि त्यसपछि दौडाउने हो क्या। यार मेरो त ढुङ्गाले लाएर साइलेन्सर पाइपमा के भयो यार, त्यसले त त्यो ढुङ्गाले भ्याट्ट लागेको थियो, फ्याट्ट फुट्यो क्या।
हो ओर्लिने हो।
ल साइलेन्सर पाइपै फुक्लेछ यो नि,
के हुन्छ अब?
अत्ता मसला केटा यार, यो नि फुक्ले यार, स्याड ब्याड राइड हुनुभयो क्या यार, यो पसेछ यार यहाँनिर।
त्यो अड्काउन आउँदैन अब।
केटा हो के गरिया जाएको जाँदा जाँदै बाटोमा चाहिँ बाइकको त्यो हल्का नटै निक्लेछ क्या, साइलेन्सर पाइपको अगाडि मेन इन्जिनबाट जान्छ नि जुन पाइप हो, त्यो पाइपको त्यो नटै निक्लेछ क्या। अफरोड धेरै हिँडाउँदा हिँडाउँदै त्यो भएर साउन्डै पुरै चेन्ज भइरह, साउन्ड खतरा पुरै। एकछिन त डर बाइकको जस्तो भइसक्यो, प्यार भएको। ट्याक्कै नट सट हालेँ, नट त हालिनँ, त्यो पाएन नट चाहिँ, त्यस्तो अड्काएर हिँडेको छु। अब चाहिँ एउटा ग्यारेजमा पाएपछि नट हालिदिनु पाएपछि बवाल हुन्थ्यो, त्यस्तो यस्तो खतरा हुन्थ्यो होइन। अहिले थाहा छ केही प्रब्लम नआउला। भोक पनि लास्ट लागिसक्यो, बिहानदेखि केही खाएन, 9:30 10 बज्न लागिसक्यो यार। कहाँ हो रोजिनी, अझै कति टाइम लाग्छ?
1 घन्टा लाग्छ यार।
अझै 1 घन्टाको राइड छ है केटा हो, हान्ने हो मजाको राइड यार। बेलै यस्तै हो, नडराइकन भटर बटारेपछि बटारे बटारे गर्नुपर्छ। त्यो डराएर चलाउनु थाल्यो भने अफरोडमा झन् झन् त्यो डरैले जान्छ। मजाले पिकअप लिने हो, ड्याङ्ग दिने हो। आफ्नो डर बाइक भने नि यही हो त,
पछाडि उखाने कुरा रहेछ होइन।
सबैको हुन्छ। मेरो अलिक बढी उफ्रिन्छ क्या त्यो सक, मेरो त बिग्रियो, मेरो अलिक बाइकै पुरानो भइसक्यो नि, मान्छे धोत्रो भइसक्यो यहाँ बाइक के कुरा फेरि झरिसक्यो यार त्यो साइलेन्सर। त्यस्तो अड्किरह्यो भने चाहिँ साइलेन्सर पाइप च्यासम्म उहाँ एउटा ग्यारेजमा गएर नट कसिदिनु पाए, नट कस्यो भने चाहिँ हुन्छ फेरि। भगवान् होइन त्यहाँसम्म पुग्न पाऊँ भगवान्, के भन्नु अब दुःख गरेर आइरहेको छु म, यहाँसम्म चाहिँ पुगोस्, साह्रो गाह्रो पनि नहोस्। पछाडिबाट आइरहेको केटाहरू अझै अफरोडमा त जन्तिने कि ट्रेन खोज्दै हिँडिरहेको छु भन्थेँ नि मैले, बल्ल कन्टेन्ट पाएँ। तर दुइटै मन्दिरको दुइटै सब अफरोड, फुल अफरोड। तपाईँहरूले मेरो भिडियोमा चाहिँ अफरोड चाहिँ मजाले देखिराख्नु पाउनुहुन्छ कि, अफरोडको चाहिँ चिन्तै नगरे हुन्छ। अब डट आइस झन् खतरा हुन्छ। खै त केटाहरू पछाडि नै हराउनु थाल्यो त, आइरहेको रहेछ। चिप्लो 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 यार, नत्र चिप्लिन्थ्यो यार अहिले। आमा कता हो? सिधै हो?
सिधै हो।
होला नभन्न,
हो कि यताबाट अर्कै
कताबाट
यताबाट
बाटो पनि थाहा छैन होइन, बाटो नि यस्तो ए अफरोड मजाको हान्ने खा, बाटो चाहिँ थाहा छैन, हावा छालमा हिँडे खा। यसलाई थाहा भने यसकै भरमा हिँडे है, रोजिनाको भरमा।
मलाई थाहा के
अब रोजिनाको भरले खुवायो भने चाहिँ फेरि त्यही हो पार। रोजिनालाई सबले यहीँ छोडेर जङ्गलमा छोडेर जाने भने है रोजिना है विषय। बाटो पुरै चिप्लो होइन, अनि टायर पनि पुरै तालु खुइले भइसक्यो यार मेरो, अगाडि पछाडि, अगाडि त पुरै खुइले नै भइसक्यो, पछाडि चाहिँ हो बाटो त एक्सट्रिम मजाको रहेछ।
ओइ बाटो के हो यार? ओइ यो
ए यस्तो बाटो खसालिहाल्छ नि, छ्या बाटो चाहिँ छैन क्या रोजिने, बाटो नै छैन क्या हो।
बाटो ख हौ।
अनि हेर्नु त कस्तो कस्तो बाटो आउनु थाल्छ है।
ओइ बाटो छैन कि क्या? कहाँ हिँडेर हामी?
चाहिँ यत्रो न यत्रो हो बाटो नै पुरै पहिरो आएर, अस्ति नै पहिरो आएर अनि त्यो बनाखाइन्छ जस्तो छ। एकछिन यहाँ केटाहरूलाई कुर्नु पऱ्यो,
मुरली म
बसिराख्ने केटाहरूलाई कुर्यो। बाटो नै पुरै जङ्गलको बिच बिचबाट निक्लेको। गाउँतिरको बाटो यस्तै हो, पुरै जङ्गल जङ्गलबाट, जङ्गल वाइल्ड म्यान भर्सेस वाइल्ड खेले जस्तो चाहिँ भयो। पुरै जङ्गल जङ्गलबाट निक्लिरहेको बाटो चाहिँ इत्रो इत्रो छ क्या बाटो चाहिँ उडिस होइन हल्का
माथि पुगेँ म अहिले।
एरोप्लेन चढे जस्तो हुन्छ कि कोही कोही बेला उड्नु पर्छ। बाटो चाहिँ लास्ट चिप्लो छ क्या, अनि मलाई लाग्छ डर लाग्छ कि त्यो टायर पुरै खुइलेछ, अनि खुइला भएपछि अब चिप्लिने चान्स बढी हुन्छ नि त, पुरै रातै माटो छ। झन् टायर त सेठी भयो होला, बाटो पनि त्यस्तै सेठीवाला पाएपछि के चाहिएन नि। अनि हाम्रो बसन्त साथीको चाहिँ मुटु पोलिरह, छिटो घर जानुपर्छ भनेर आएको मान्छे अब बाटो देखेर आत्तिसक्यो होला बिचरा, त्यो उता पछाडि गयो भन्न सकेको छैन नि त नि।
सबजना मैले भनेर
अनि तैँले चाहिँ गर्दा ल्यायो बाटो, अनि नत्र किशोरले अर्को बाटो लिएर जानु। त्यो बाटो छिटो पुग्थ्यो किशोरले भने बाटो।
यो बाटो यो बाटो
हँ बाटो पनि दुई तिनवटा देखाउने केटाहरू, अनि कहाँबाट बाटो यो बाटो बाइक धेरै पनि हिँड्दैन जस्तो, यसले कस्तो बाटो लिएर ऊ पारी गाउँमा पुग्छ यो बाटो। बाइक चाहिँ धेरै हिँड्दैन जस्तो क्या यो बाटो, अर्को बाटो जान्छ होला, हामी यो अर्को बाटो आए जस्तो लाग्यो मलाई यहाँ।
होइन हौ, हामी आइपुगिसक्यो कलेरी त।
अनि कलेरी पो आइपुग्यो नि, अनि कहाँ हो कहाँ खै अझै यता आइपुग्छ यो त अहिले हामी आएको बाटो होइन र, यो हामी आएको बाटो होइन र भन्दै आएर झन्डै तलतिर पुगेर। हँ यहाँ तलै
हामी पनि मैले यहाँ तल हो, हामी धेरै माथि आएको छ नि त।
तिमीले भने बाटो चाहिँ छिटो, तिमीले भने बाटो चाहिँ छिटो थियो होला। राइट सेप है केटा हो, राइट सेप। हल्का हल्का चिप्लिन्छ, चिप्लिँदैमा आत्तिनु पर्दैन। कता हो यता?
तलतिर तलतिर पो होला नि, सिधा
कता हो? यसले त कता हो भन्दा चाहिँ पनि भुलेर कता कता पुगे हो हामी केही पनि थाहा छैन। बाटो चाहिँ पुरै भुलेछ, कहाँ गयो भने थाहा छैन क्या बाटो त्यत्तिकै। यो बाटो कहाँ पुग्छ नि थाहा छैन, पुग्नु पर्ने चाहिँ हामीलाई पारी हो है फेरि। अब पारीको डाँडामा पुग्नु पर्ने, बाटो नथाइकन हिँड्ने यस्तो होइन। अनि अर्को मेरो मोबाइलको चार्जै सकियो, आज पहिलोचोटि 20% पुग्यो मेरो मोबाइल हो क्या, नत्र पुग्दैन थियो त्यत्रो। तर 100 थियो यार, त्यत्रोसम्म के गरी खायो त यार मेरो मोबाइलको चार्ज।
ब्लग भिडियो
भिडियोले त्यस्तो
जहिले यस्तो हो त, बिच बिचमा हाल्ने
फिल हुनु पऱ्यो नि, जान्नु पऱ्यो नि त नि। मेरो टायर कति चिप्लो, मेरो बाइक चलाएपछि अनि केटाहरूलाई थाहा हुन्छ मेरो पीडा कस्तो छ भनेर। चिप्लिन्छ त्यसको बाइक, लास्ट खुइले क्या टायर यार, डर लागिसक्यो। यस्तो चिप्लिन्छ कि अब लिगै चेन्ज हुँदैन, टायर खुइले रे हेर्न यहाँ चिप्लेको, लिगै चेन्ज भइदिने, हल्का टर्निङ काट्यो भने स्योर चिप्लिने नै हो कि बाइक। ग्रिपै नभए टायर बोकेर हिँड्ने यार। रेसिङ ट्र्याकमा चलाउनु ट्र्याक के अरे टायर अन्त के अरे उसमा चलाएर हुन्छ त कहिले के अरे पिचमा के अरे अफ रोडमा ड्याङ ड्याङ नठोकाउनु किशोर। कहाँ हो याकसार त बेपत्तै भयो त,
उता तल।
आँदैन बाइक। ए उडाइदिउ न, जान्छ होला। यहाँबाट खस्यो भने त लाइफ डेड रिक्स राइडर यार। यहाँबाट कहाँ पुग्छ नि थाहा छैन।
त्यो बाटो उता जोड्यो भने त सही हुन्थ्यो होला। कहाँ जोडिने नै थाहा भएन। अब यो रोजिनेको भर लगाएर हिँड्ने भयो, हामीलाई यस्तो घाटा लाग्यो हो।
ल उही अहिले म बाटो देखाइदिन्छु।
खै कहाँ अब यहाँ देखाउनु पऱ्यो नि बाटो।
यहाँ त
अनि त्यहाँ पारी गर्दा किशोरले नि अहिले भन्दाखेरि तैँले छिटो पुऱ्याउँछस् भनेर के भरमा पो आयो त।
ओइ
बाटो यताबाट रहेछ यार।
ओ ओइ नानी यस्तो ठाउँबाट पनि जाने
ए बाटो चाहिँ बिग्रिएर यार, कता कताबाट कता कता जोडा हो थाहा छैन। यस्तो एक्सट्रिम अफरोड पनि हानिन्छ है। बाइक चाहिँ निकालियो होइन, यस्तो बाटो नि।
उताबाट उचाल आन।
जाने बाटो छ यार। अनि त्यहाँबाट केटा हो यार, गाडी जाँदैन भने उताबाट जाँदो जस्तो छ। यो कुन बाटो है? यही बाटो गएको गाडी होइन, अर्को बाटो गएको, उताको बाटो। यो बाटो बन्द भएर त्यो देखेँ मैले भने त्यो बाटो मान्छे चढ्दैन रहेछ कि, यताबाट जाँदो रहेछ कता कताबाट हो मान्छेहरू
आधारघाटबाट आउने बाटो हो के?
हो। आदमघाटको डाँडामा पुग्छ हामी। ओ my God, यस्तो राम्रो भ्यू त कहाँ पाउनु होला र भन्न नि। है त्यो रोजिनेको गाउँ,
मामा घर
ए मामा घर साँच्ची। रोजिनेको बाउले रोजिना आमालाई यहीँबाट उठाएर लिएर गयो अरे। त्यसलाई आज नि कस्तो बिहे जस्तो छ नि त। यस्तो बाटो ट्याक्सी त आयो अनि हामी बाइक नआउने कुरा हुन्छ। यहाँ स्कुल पनि रहेछ।
चर्च झन् कति छ अझै चर्च।
के छ कान्छा, के छ?
ठिक छ।
शुभ बिहा बा सकिसकेछ जस्तो छ है।
यहाँ त दुई हात लाउनु पर्यो हो होइन।
टायर पनि चिप्लो, टायर चेन्ज नगरी हुँदैन अब। टायर मात्र किन, बाइकै चेन्ज गर्ने बेला भयो।
सोधौँ न मान्छेलाई।
सोध्नु त अनि
भैरवी जाने कताबाट? भैरवी उता उतै जाने
उता उतै अरे, यताबाट अरे, यताबाट होइन सिधै जाने हो, मतलब होइन क्या कुनै टर्निङ छैन भन्नु खोजेँ।
सोध्दै जाऊँ न जाऊँ।
ए हजुर, जङ्गल रहेछ भने त तेरो बाबु पनि।
तिनीहरू के
ओ पस्न तिनीहरू आउनु पऱ्यो नि।
ओइ तिनीहरू आउँछ के?
बाटो नदेख्नु पनि पीडा। हाम्रो घरतिर यतिखेर घाम लाग्दैन थियो होला, यता त पुरै घामले पोल्न थाल्छ यार। ज्याकेट लगाएको नि यत्रो ज्याकेट लगाएर आएको, एउटा मात्र लगायो भयो भने चाहिँ त्यो ला जाडो भइसक्यो, के अरे गरम भइसक्यो भने जाडो भइसक्यो भने। घरतिर भए चाहिँ अहिले चिसोले मरिसक्थ्यो होला है, को चिसो हुन्थ्यो अरे यतिखेर। अहिले यहाँ
हाम्रो घरतिर झन् घाम लाग्दैन भने।
तिमीहरू घरतिर त लाग्दैन, त्यहाँ जाडो छ कि त झन् यहाँ त यस्तो छिटो बिहानै 6:30 बजेतिर नै घाम लागिसकेको छ कि डाँडामा यार। यस्तो यस्तो किन गुडा थाहा? त्यो तेरो अहिले हिलो लागेको थियो नि रातो माटो, अनि सब अनि यो उसमा के अरे दुबोमा चलायो भने जान्छ नि त नि बाउलाई, त्यही भएर दिमाग लगाएर बिच्चा बिच्चा चलायो क्या।
ए दिमाग छ तिम्रो नि?
अनि तँ बिच्चा बिच्चा चलाउँदा खालि त चलाउनु जान्दैन भन्छ के। अनि दिमाग नलाए त दिमाग नभए त यहाँ आइपुग्छु मसँग।
अँ
एउटा बिल्लाको बाइक भए नि बबाल हुन्थ्यो।
किन?
होइन त्यो बाइकमा तिनजना बस्दैन थियो, अनि तिनजना नबसेको त ठिक्क हुन्थ्यो नि त नि। म त्यो बाटो हिँडेँ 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 बाटो हिँड्दा उठा नि त्यसलाई
पल्टेर आएको हो साथीहरू, के भने
मलाई।
चिप्लिरहेको क्या बाइक होइन, हामी त पल्टेर आएको त्यो भएर पछाडि।
एकछिन ल, एकछिन ल।
ओ कन्टिन्यू भयो।
हातै त्यहाँतिर आयो।
ओए भिडियो अन्थ्यो।
त्यो
त्यो हुँदैन।
बाइक पल्टेको छ ततिर
यो
अँ
त्यो अगाडि अगाडि त्यस्तो
पल्टेपछि स्टार्ट हुँदैन सेन्टर।
छ धकाल्न त अब उता राख्नु न साइडमा। मन लागिरह्यो।
आएको भ्ल्याटे
यो म होइन, झन् हिलो हिलोमा
अँ मन चिप्ली,
त्यहाँ निस्किने बित्तिकै निस्केको 25 सेकेन्डमा पल्टे।
मन चिप्ली यसले हालेको लिक लिक हाल्यो, लट्ट अगाडि लडिरहेको रहेछ, मलाई डर भयो।
मन लागेन
कता हो स्ट्यान्ड? मलाई स्ट्यान्ड पनि कहाँनिर लडेको
त्यहाँ निक्लिने बित्तिकै।
बल्ट्याङ बल्ट्याङ खाइ खाइ कि मजाको बल्ट्याङ चिप्लिँदै। अब एक्सआर पनि लडिसकेछ। अनि हाल केटा
फेरि
भित्री पनि पल्टिहाल्यो।
यताबाट बाटो को होला त स्कुल निस्किने? ए स्कुल मात्रै हो।
झन् चिप्लो है केटा यार, यता त यार बिस्तारै आओस् भन्दा भन्दै आफै चिप्लिने बेला भइसक्छ।
मेरो मामा घर र दर्पणको घर वारिपारि त हो।
एउटा डाँडा र अर्को डाँडा होला। अनि तर के
एउटा डाँडा होइन, उनीहरूको खाल्डोमा मेरो डाँडामा।
आज मलाई केटाहरूले कन्टेन्ट चाहिँ बब्बाल दिइरह।
के
खै त तिनीहरू आइरह, हेर त तिनीहरू आइरह। ओर्ली अब ओर्ली न एकचोटि।
किन
त्यही भएर मैले जोडन नलाइकन आएको यस्तो लाएर। यस्तो बाटोमा चाहिँ पुरै यहाँ भने क्या, त्यस्तो बाटोमा पुरै त्यो टायरभरि हिलै हिलो लाग्छ नि त रातको बाटोमा। अनि एकछिन पुरै त्यसलाई घाँस घाँस हिँडाउने क्या, ट्याक्क यस्तो घाँस घाँस हिँडाएपछि त्यो हिलो त्यो घाँसमा टाँसिन्छ अनि चिप्लिने चान्स हुँदैन। केटाहरू पुरै हिलै हिलो बोकेर हिँड्दा अब म यो पिठो नै हालिदिन्छु अरे यहाँ टायरमा। ग्रिप बनाउनु थियो, ग्रिप भएपछि त हिमाल देखिरहेको यार, क्यामेरामा देखियो कि देखिएन होला त। अँ खानु पऱ्यो नि गाइज, जहिले भात खाने हो, आज ढेँडो खाइदिने। ढेँडो खा कसले ढेँडो खायो। फर्किँदा चाहिँ कहाँबाट फर्किनु त, धादिङबाट फर्किने कि जस्तो सोचिरहेको म। ट्याक्कै तिनजना भयो भने के भने अब कताबाट जाने होला त है, कता हो? हँ
माथितिर
तिनीहरूलाई पनि पुग्नु पऱ्यो नि त।
एउटा प्रोभिन्समा एउटा स्कुललाई गरे हुन्छ अरे क्या, अनि यो प्रोभिन्समा चाहिँ यो स्कुललाई।
ए प्रोभिन्स नम्बर 3 को यो हो, कस्तो सही ठाउँ पाएछ त नि आफ्नै घरतिर।
अँ
ल ठिक छ, यस्तो प्रोग्रेस भइरहनुपर्छ। बाटोतिर भ्यूहरू यस्तो रोक्दै हेर्दै हिँड्नुपर्छ क्या, हेर्नु रोजिने भन्ने देखिरह। We are in heaven, स्वर्गमा हामी बादलमाथि।
ऊ स्कुल यो
ओ स्कुल पनि खतरा बनायो यार माथि। ए पनि कोरियनले बनायो, यो नि कोरियनले बनायो।
मलाई मान्छेले चिन्छ। अँ
मान्छे गाउँ त माथि खतरा छ यार।
सरले नि चिन्छ यार।
त्यस्तो गाडी चाहिँ आउँदो रहेछ यार।
अँ कोही आदमघाट आएपछि हामी बल्छीबाट आदमघाट
अँ थाहा छैन,
अब हामी आधा घन्टा उता पलम पुग्ने अनि सिधै बाइक
धादिङ पुग्न बाँकी छ हामी अझै।
धादिङ बेसी पुग्छौँ हामी।
कहाँ?
बेलुका होला त आधा घन्टा कहाँ छ बल्छी।
त्यही त भने बेल, त्यही त भन्दैछु त नि। कहाँतिर हाम्रो घरतिर डाँडाबाट यार माथि यार। 300का तेल 200का खाजा खर्च। दोस्त बाइक चलाउन सजिलो छैन नि दोस्त, के भने दोस्त? दोस्त पानीबाट हाल न दोस्त, पानीबाट हाल चिप्लिँदैन दोस्त भन्दैछु है दोस्तलाई, पानीबाट हाल भनेर भने मानेन, म पनि त्यहीबाट हाल्छु।
म ओर्लिम दोस्त।
दोस्त यस्तो रेपमा चाहिँ रेप लिइराख्नुपर्छ है, क्लचसम्म पनि ट्याक्क रेप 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 लिइराख्ने, ल्याम्म चिप्लिन लाग्यो भुवाइँ एक्सिलेटर बढाएर दिइहाल्ने। पानी पानी हाल्यो भने अहिलेको हिलो थियो नि त्यो जान्छ कि, रेप लिइराख्नुपर्छ।
ओइ सज्ञान, बसन्तलाई फोन गर न।
Here all people are living in this village. Yes. There are many goats. Yes. I'm talking with the English. Without me. I'm riding with my friends. One day, my dreams came true. Rojina, yes? Who Rojina?
Kalleri Pokhari गाउँ यहीँ
And she's my friend here and I'm here.
सुवर्ण
I'm talking with English.
के भनेर
केटा हो, हामी चाहिँ के बाटो हो, बाटो आधी घन्टाको बाटो भनेर हिँडेको, हिँड्दा हिँड्दै बाटो एक घन्टाको भइसक्यो।
जान्छ उता मेन धादिङ बेसीबाट जाने हो खासमा। अनि हामी चाहिँ यता गाउँ गाउँबाट हुँदै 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 अफरोड हान्दै गाडी, किनकि यार अफरोड लभर यार, इन रोडमा भन्दा अफरोडमा मजा आउँछ। माथि डाँडामा कहाँ कहाँ आइपुग्यो कहाँ कहाँ आइपुग्यो यार हामी त लस केटाहरू आइरह तलबाट। My guide coming सक्दिनँ। वा क्या राम्रो भ्यू यार, what a nice view भन्ने क्या केटा हो।
गुप्तेश्वरी हो त्यहाँ मुनि त हो, गुप्तेश्वरी मन्दिर नि हो क्या, एउटा गुफा होइन?
के उतो जङ्गल मुनि
अँ गुफा होइन, त्यता उता त्यतापट्टि।
त्यो गुप्तेश्वरी भयो भने त्यो मान्छेहरू गइरहेको थियो त कता कता आदमघाटतिर ती मन्दिर।
अँ हो त्यही हो,
ओ यहाँ त मन्दिरै मन्दिर रहेछ केटा यार, सब आउनु पर्छ भाइरल।
गुप्तेश्वरीको यहाँ मुनि छ, मुनि।
यहाँ मुनि जाउँ न त,
अनि यहाँबाट अलिक तल झर्नुपर्छ, अनि त्यहाँनिर ठ्याक्कै एउटा ठुलो गुफा, अनि गुफाभित्र मन्दिर क्या, सही छ। तर जात्रा लाग्छ शिवरात्रिमा, यहीँ मुनि ढुङ्गा मुनि छ कता कता।
कहाँनिर कुन चाहिँ हो? उ त्यो ढुङ्गा उ त्यो त्यहाँ बस्ने ठाउँ जस्तो छ नि माथि।
अँ
यहाँ मुनि चाहिँ केटा हो होइन, गुफा रहेछ, सब आउने बाटो देखाइदिइहालेँ केटा हो मैले।
शिवरात्रिमा
बब्बाल भ्यू के है, यस्तो त्यो मुस्ताङको जस्तो भ्यू आइरहेको क्या है, यस्तै हुन्छ नि मुस्ताङमा नि। नेपाल बसेर अस्ट्रेलियाको कुरा गरे जस्तै भयो यार यो त। कहाँ धादिङ बसेर मुस्ताङ त सेकेन्ड मुस्ताङ हो कि, कति यस्तो बब्बाल भ्यू आयो। सेकेन्ड मुस्ताङ गाइस। उहाँ माथि जाने क्या,
यता यता
रोकिदिन्छु साथी, विश्वास छैन।
क्या राम्रो देखियो
यहीँ माथि जाउँ, खतरा भयो भ्यू आइरह यार, यस्तो खतरा मुस्ताङमा जस्तो फिल भइरहेको केटा हो मलाई त यार।
के यार यो त
ओर्ली अँ
त्यहाँ जाउँ न त्यहाँ।
क्याम्पिङ गर्न आउने ठाउँ भन्दैछ बिप्लब।
होइन केटा, सेकेन्ड मुस्ताङ, मुस्ताङको जस्तो फिल आइरह यार। यहाँ माथि आउँदैछ क्या डाँडा हेर्दा के उता तलतिरको डाँडाहरूको पनि खतरा आयो के, हिमाल पनि देखिरह है
हिमाल हेर न, हिमाल।
कति बज्यो? 12 बज्यो।
12 बजेदेखि होला।
पुरै केटा हो। एक्सा रोड है, एक्सा रोड भ्लग आइस है केटा। अस्ति नै आएको थिएँ नि माथि मन्दिर जाँदाखेरि, फेरि पुरै मिक्स कट। अहिले चाहिँ 150 र 150 र एक्सआर हेर्नेलाई नि मजा होस् न। आक्खा फुल एक्सआर चढेर क्रस फायरको फिल लिने मान्छे मै हो। अन्त म 150मा नि रेसिङ बाइकको फिल लिने मान्छे हो। अनि त्यहाँबाट झन् एक्सआरमा डटको त म किन लिनु खै, अर्कै बाटो गयो क्या। ह्यान्डल लास्ट साह्रो रहेछ कि मोड्न नै गाह्रो हुने, जता पनि मोड्ने गाह्रो कि ह्यान्डल अड्किरहेको कि कस्तो भएको के है।
लेफ्टमा थियो कि राइटमा
हामी वहाँबाट यहाँसम्म आइसक्यो, भिडियो गर्दै आउँदाखेरि कस्तो मेमोरी हुन्छ, भिडियो नगरिकन आएन के के जस्तो हुन्छ। उहाँ पुस अरू केटाहरू, हामी चाहिँ यहाँ पुस एक्सआर केटाहरू डराइरहेको यार पछाडि बस्नलाई यार, नडराउनु।
चाँडै आउँछ भनेर के
त्यस्तो दिदीहरूले त्यस्तो भनिहाल्छ नि। बसन्तेको दिदीलाई यहीँबाट पुरै गाली भइरहेको है। बसन्तको दिदीले भ्लग त हेर्दैन होला, त्यही बसन्तीले देखाउँछ होला नि एक क्लिप एउटा। बसन्तले दिदीलाई गाली गरिरहनु, नडराउनु। फोन आयो यार, बाबाले फोन गर्नुभयो, उठाएर केटा यतापट्टि छ राइट साइडमा, ज्याकेटभित्र ज्याकेट अँ उठाइदेऊ न।
कहाँबाट उठाउने? मुस्किल हुन्छ कि आशिषले गरेर
मिसकल भयो अहिले गर्नु। आशिषले आउला नि अहिले, म बाबाले हो कि अहिले त मलाई फोनै गर्दैन यार।
उठाइदिउँ।
अँ म यता त्यो अँ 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 आशिष अँ हेलो।
क्या त
मोबाइलमा
यो ग्राउन्ड यस्तो हाम्रो घरतिर भए हामी खेलाडी हुन्थ्यो होला, अहिले भ्लगर को हुन्थ्यो त?
ल यहीँ
बच्चा क्या यार,
ए समात्दैन भने गाउँ हो यार यो यार,
यहीँ यतिको हो।
कस्तो समय नि लागेको छैन देख मेरो।
बाटा हिँडिरहेको थियो सर, यो ठिक छ, बाटा हिँडिरहेको थियो सर, माछा पुऱ्याइदिउँ भनेर हाल्यो हामीले।
केटा एक्सआरमा त बब्बाल बत्ती नि नि अब त। आ उड्यो केटाहरू, फेरि उडे। देउराली छाप 2 किलोमिटर केटा आइपुग्यो है। फाइनल्ली केटा हामी आइपुग्यो। उड्यो फेरि उड्यो केटा, उड्यो, उड्नु पऱ्यो। उड्यो केटा, उड्यो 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 उड्यो। ए अलिकति मिठो हुनु पऱ्यो क्या मलाई, कन्टेन्टै पाएन मैले अहिलेसम्म यहाँ। एक्सआरमा पनि सही मजा हुन्छ केटा, एक्सआर पनि किन्दा हुन्छ, खतरा हुन्छ। डट बाइक र एक्सआरमा के फरक हो भन्दाखेरि डट बाइकहरूको सामान महँगो महँगो पर्छ भनेर हो कि मान्छेहरूले नकिन्ने होइन, अनि चाँडै बिग्रिन्छ भन्छ। तर मलाई चाहिँ उयो हो जस्तो लाग्छ यार, एउटै प्राइसमा आउने बाइक छ त यार। एसियन बिस्टको हाइपर 250, हाइपर 250 एक्स हो, आर हो कि एक्स हो, हाइपर 250 छ।
बाटो त मिठो होला यार नगरपालिकाको त।
अनि त्यहाँबाट ऊ छ त्यस्तो छ यार। अनि GR7 छ यार, एराउन्ड यही के अरे एक्सआरकै प्राइस एफोर्डेबल प्राइसमा आउँछ। तर डट बाइक बेस्ट हो क्या जेसुकै भयो भने। अहिले यस्तो बाटोमा अहिले यहाँ डुक भयो भए कम गाह्रो हुन्थ्यो साथीलाई, फिल आएर आयो केटा। केटा डराइरह यार, डट बाइक भएपछि यसरी कुदाउने हो क्या भाइ? नडर नि यार, लड्दैन क्या भाइ हामी। विप्लव कहाँको राइडर, मलाई म हेरेर भ्लगर हो यार, सकिहाल्ने हो। मलाई सिसन बानियालाई टप्छ भनिसक्यो यहाँ। फ्याल्यो ओइ
ओइ ढुङ्गा कहाँ उछिट्यो ओइ? के हो है?
काला
मेरो बाउ यहाँ ला खाँदै कस्तो यहाँ लाग्यो के, यहाँ लाग्यो भने यहाँ लाएर यहाँ बस्नु बस तान्छ भने।
यहाँ आएर भ्याट्ट लागेको थियो क्या।
ए
के त्यस्तो नआएको भने क्या तँलाई मलाई।
के भयो
यार पुरै अँ अनि घर त स्टार्ट पहिला पेट्रोल सक्यो क्या यार।
मन त्यसो
अब त किन
तेल सक्यो, तेलै सक्यो यार केटा यार। एक्सआरमा त तनाव हुनुभयो धन्न। एक्सआरमा चाहिँ के अरे उ दिएर रहेछ के रिजर्भमा राख्न मिल्ने, त्यही फाइदा भयो यार। डट बाइकमा चाहिँ यस्तो हुँदैन थियो कि फेरि। यो कति लिटरको, 10 लिटरको ट्याङ्की हो र? एक्सआर र भिआर उस्तै जस्तो लाग्छ यार मलाई। भिआरको अलिक साउन्ड बढी आउँछ, पावर चाहिँ खतरा आयो। ओहो हिमालय त्यहाँ मजाको देख्छ है।
हो लेख्या त्यही माथि होला।
कता हो है, कता हो? ए उहाँ माथि मन्दिरै, उहाँ ऊ मन्दिर मुनि आएर यार हामी यार मान्छे बाटो कहाँ भनेर खोजेर हुन्छ त यार। केटाहरू मन्दिर पुगिसकेको छ यार केटा हो। फाइनल्ली आइपुग्यो हामी। नडर केटा यार, तिमीहरू लड्यो भने त म लड्छु नि त बेसी त।
मैले पुलिस किन्ने हाने नि हाइवेमा
तिमीलाई पनि डर हुँदैन होइन, हाइवेमा झन् कम डर हुन्छ। चाउचाउ खाइरह यार भाइहरू यार, यहाँ खाना खानु नभएर बाटो जहाँसम्म त्यसमा जाउँ न होइन। ल है केटा हो, फाइनल्ली हामी आइपुग्यो। हामी बिहान कति बजी हिँड्यो केटा घरबाट?
तलबाट हो कि तलबाट हो, तलबाट
तिनीहरू अन्त गएको तल
उहाँ ल हिँड हिँड।
बस त्यसलाई के त्यहाँसम्म लाग्नु हिँडाउँदै बिचरा। उयो यहाँ तल के सही देखियो धादिङ बजार उफ्यो होइन केटा। यहाँबाट त्यहाँसम्म केटा ऊ हाल्नु पऱ्यो के अरे त्यो ऊ भन्छ नि त्यसलाई के भन्छ अरे
के ए ओइ मान खुट्टाहरू माथि गरेर बस्न थालिसक्यो।
त्यो के
के
झुन्डेर जान्छ नि त्यो मान्छे के, अँ जिप लाइन।
जिपलाइन?
फाइनल्ली केटा आइपुग्यो।
अलिकति हतार लानु मन पऱ्यो।
भाइ फाइनल्ली मलाई भोक लागिसक्यो। अन्डर कन्स्ट्रक्सन जस्तो छ अरे मन्दिर, खतरा बन्छ अब छिटै। सबजना आउनु पऱ्यो धादिङबाट आउने सब धादिङको टोलीहरू त देखिहाल्छ। के भने? अँ धादिङ त्यही त होला नि होइन र? सकिन्छ बन्नु पऱ्यो। डराउँछ नि यार कुदाए।
ल केटा के भन्छ ल,
ल आजको लागि हाम्रो भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ। हामी आएको चाहिँ भैरवी दर्शन गर्नलाई भनेर, हामी पूजा गर्न भनेर आएको हो, तर अनएक्सपेक्टेडली हामी चाहिँ भैरवी आइपुग्यौँ।
कहाँ आइपुग्यो होइन, कहाँ आइपुग्यो होइन।
अब सबैजना साथीहरू भेट भएको बेलामा ल आउन त भनेर आएको, ल भैरवी पनि दर्शन गरेर सकियो। अब आजको लागि चाहिँ यो भ्लग यहीँ अन्त्य हुन्छ। ल सबैलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। ल सबैले।
ल मोबाइलको चार्ज सकेर गर्न नपाएन त्यसपछि होइन।
ओके ओके, ल bye bye.
ल
See you next vlog.
ल आजलाई बाई।